नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएको छु म सरोज कोइराला। हामी हरेक दिन बिहान यसै बेलादेखि आधा घन्टासम्म यो कार्यक्रम तपाईहरु समक्ष लिएर आउँछौँ र यसमा हामी समसामयिक विषयवस्तु र जल्दा बल्दा विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ पछिल्लो समयमा बढेको महँगी र उपभोक्ता अधिकार। विशेष गरेर पछिल्लो समयमा 200% भन्दा बढी प्रतिशतले तरकारीहरूको मूल्य बढेको छ। खसीको मासु 1300 पुगेको छ। आयातित फलफुलको मूल्य 70% भाउ बढेको छ। यसले बजार महँगिएको छ, भान्सा महँगिएको छ, उपभोक्ताको दैनिकीमा मार परेको छ। आज हामी मूलत यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उपभोक्ता अधिकारकर्मी जो हाल राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष हुनुहुन्छ प्रेमलाल महर्जन। उहाँ विगत 36 वर्षदेखि उपभोक्ता अधिकारका विषयमा बहस पैरवी गर्दै आउनु भएको छ। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर नमस्ते। तपाईँ हरेक दिन बिहान मर्निङ वाक जानुहुन्छ, त्यसले त आफ्नो स्वास्थ्य राम्रो बनाउने भइगयो। अनि मैले बुझेसम्म, मैले प्राप्त गरेको जानकारी अनुसार तरकारीहरू आफूलाई चाहिने सामानहरू किनमेल पनि तपाईँ आफै मर्निङ वाकबाट फर्कदा गर्नुहुन्छ। त्यो गोजीको खल्तीको स्वास्थ्य चाहिँ कतिको चुस्त दुरुस्त छ अहिले पछिल्लो समयमा तपाईँ आफूले उपभोक्ताका रूपमा महसुस गरेको कुरा के हो?
हजुर, सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु जनचासोको विषयमा मलाई के बोल्ने अवसर दिनुभएकोमा। सही कुरा तपाईँले भन्नुभयो। बिहान बिहान मर्निङ वाकको रूपमा जस्तो जगिङ गर्ने यताउता म गर्दिनँ। मेरो घर बगलामुखीमा, म बगलामुखीदेखि लगनखेलसम्म जान्छु र जाँदाखेरि तपाईँको तरकारी कहाँ छ, राम्रो कहाँ छ यसो हेर्दै जान्छु, आँखाले यताउता छर्के नजर गर्दै जान्छु। फर्किँदाखेरि मूल्य अनुसार मूल्य पनि सोध्छु र सोधेमा के अरे सोधेको कुराहरू आफूलाई चित्त बुझेको कुराहरू आफू किन्दै ल्याउँछु। घर पुग्दाखेरिसम्म मेरो दिमागमा के चढिसकेको हुन्छ, आजको मूल्यहरू यति यति भयो, हिजोको मूल्यभन्दा यति, आजको मूल्य यति अन्तर भयो भनेर मैले एउटा ज्ञान पनि हासिल गरिसकेको छु। मेरो स्कुलिङ पनि त्यसरी नै भइरहेछ अहिले यो 36 वर्षको दौरानमा। त्यही कारणले मलाई चाहिँ के भन्न हिचकिचाहट हुँदैन भने आजको मूल्य के छ भनेर भन्न चाहिँ मलाई चाहिँ त्यो एक हिसाबले कण्ठै हुन्छ।
अहिले पछिल्लो मूल्य कस्तो छ तरकारीको मूल्य?
वास्तवमा यो जेठदेखि यो वर्षको 2076 सालको जेठको सुरुदेखि नै तरकारी तथा फलफुलको मूल्य वृद्धि भएको हो। जेठमा जस्तो तपाईँको बजेट आउने हल्ला, त्यो हल्ला सँगसँगै मेरो अझ अध्ययनको क्रममा अथवा मैले सम्झना गर्दाखेरि यो जेठको 8-10 गतेबाट मूल्य वृद्धि हुन थालेको थियो। 15 गते त तपाईँको चाहिँ बजेट पेस गर्छ, त्यो बजेटलाई नै तपाईँको लक्षित गरेर व्यवसायीहरूले मूल्य बढाउने काम थालेको थियो। र त्यो बेलामा मैले रेकर्ड पनि लिएर आएको छु कि त्यो बेलामा चाहिँ 105 रुपियाँ गोलेबेराको भाउ थियो भने तपाईँको 45 रुपियाँ आलुको भाउ थियो। आजको पनि आजकै कालिम्पोङ तरकारी तथा फलफुल विकास समितिले आज तपाईँको 13 गते निकालेको मूल्य पनि त्यही छ। भनेपछि तपाईँको 2 वर्ष 2 महिना भयो, 2 महिनासम्म यावत यथावत रूपमै चाहिँ मूल्य स्टेबलाइज भइराखेको अवस्था छ। अर्थात् तपाईँको मूल्य विगतभन्दा तपाईँकै भनाइअनुसार यथार्थ कुरा पनि त्यही हो, 200% भन्दा मूल्य वृद्धि भएको छ। यो गत वर्षको तुलना होइन, वैशाख महिनाको तुलना गर्दाखेरि अहिलेको मूल्य चाहिँ तपाईँको 200% भन्दा मूल्य वृद्धि भएको छ। त्यसमा पनि तपाईँको घटबड घटबड भएर अहिले झन् वृद्धि भइराखेको अवस्था छ। यो कहिले चाहिँ तपाईँको बहानाबाजी व्यवसायहरूले गरेको त्यो के हो भने सुरुमा त बजेटको कारणले गरिहाल्यो, त्यो बजेट त भन्नु मिलेन। उनीहरूले बहाना के बनायो भने विषादी जुन असारको तपाईँको 3 गतेबाट सुरु गरियो,
केही कन्टेनर नाकामा रोकिने बित्तिकै बढिहाल्यो।
कन्टेनरहरू नाकामा रोक्न साथै चाहिँ अब तरकारी आएन भनेर यताको भाउ चाहिँ बढाइहाल्यो। यो विषादी परीक्षणको कुराले गर्दाखेरि भाउ बढायो, यसलाई बहाना बनायो। हामीले सह्यौँ होइन, सह्यौँ भन्नु पऱ्यो नि तपाईँको। अर्को कुरा तपाईँको त्यसपछि फेरि के भयो भने हरेक वर्ष आइराखेको बाढी पहिरो अथवा असारे झरी डुबानमा पर्यो, बाढी पहिरो आयो, बाटोघाटो बन्द भयो,
डुबान।
तरकारी बाली बिग्रियो भनेर भनिएको अवस्था। र तेस्रो कुरा, उनीहरूले आफ्नो हितको लागि, आफ्नो चाहिँ स्वार्थको लागि उनीहरूले के बहाना बनाइयो भने तरकारी तथा फलफुलमा चाहिँ भ्याट लगाइयो, ढुवानीमा भ्याट लगाइयो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ भन्सार नाकादेखि नै यो PCTS vehicle consignment tracking system लागू गर्यो भनेर बहानाबाजी बनायो। यो तिनवटा बहाना यस्तो सहज रूपमा सुन्दर ढङ्गले चाहिँ लगाइयो कि सरकार यी तिनैवटा कुरामा चुकियो। त्यो चुकेको कारणले पनि उनीहरूलाई बहानाबाजी बनाउन सहिलो भएको। जस्तो विषादीको कुरामा, विषादी हिजोको दिनमा अर्थात् तपाईँको यो असारको 2 गतेभन्दा अगाडि त विषादी परीक्षण नगरेको त होइन सरकारले। तरकारी तथा फलफुल जो चाहिँ विदेशबाट आयात हुन्छ अथवा भारतबाट आयात हुन्छ त्यो बेला पनि गरिराखेको थियो। सीमावर्ती नाकाहरूको 15वटा तपाईँहरूको 15वटा अझ 13वटा भनौँ, तपाईँको 15वटा, दुईवटा पहाडी जिल्लामा छ, एउटा काठमाडौँमा छ, एउटा पोखरामा छ, अरू बाँकी 13वटा तपाईँको सीमावर्ती जिल्लाहरूमा छन्। अधिकांश तपाईँको 3वटा, फेरि 3वटा यो चिनसँग जोडेका सीमावर्ती जिल्लामा छ भने बाँकी 10वटा तपाईँको भारतीय क्षेत्रसँग जोडेका सीमावर्ती जिल्लाहरूमा भन्सारमा त्यो प्लान्ट क्वारेन्टाइन तथा तपाईँको विषादी परीक्षण केन्द्रले चाहिँ तपाईँको हेरिरहेको हुन्छ। त्यो परीक्षण गरिराखेकै थियो, हिजो पनि गरिरहेको थियो, आज पनि गरिरहेको छ, आज नगरेको होइन। अनि त्यसैलाई तपाईँको सरकारले चाहिँ के के नगरे जसो गरेर तपाईँको चाहिँ तहल्का मचाइदियो आफैले। यो के भने यसलाई चाहिँ तपाईँको म त भन्नु पनि अप्ठ्यारो लाग्छ कि सरकार झल्यास बिहान उठेर अनि के के नगरौँ जस्तो राम्रो काम गरेको थियो। राम्रो काम भनेको गरिराखेको कामले प्रचारमा ल्याउनु खोजेको थियो। म त त्यति मात्र भन्छु, नियमनको दायरामा ल्याउने भनेर के के नगरेर चाहिँ मैले पोलिसी जारी गरेँ, अब चाहिँ 2 गतेदेखि अब लागु भयो भनेर हल्ला गरेँ। हल्ला गर्न साथै कन्टेनरहरू रोक्यो, रोक्न साथै भाउ बढाइहाल्यो। एउटा कुरा त्यो छ भने अर्को कुरा बाढी पहिरो नेपालमा के कहिले नआएको हो र? योभन्दा पनि तपाईँको त अत्यधिक रूपमा बाढी पहिरोबाट बिग्रिएको सालहरू त गएको साल पनि थियो नि। अहिले कतिजना मरेको छ र? भनौँ मर्नु राम्रो कुरा होइन, मैले फेरि अहिले कतिवटा घर डुबेको छ र? अहिले कतिवटा खेत बिग्रेको छ र? गएको साल भएको छैन र? त्योभन्दा अघिल्लो साल भएको छैन र? नेपाल जस्तो पहाडी मुलुक, अमेरिकामा कत्रो कत्रो चाहिँ तपाईँको बाढी पहिरोले बाढीले कति डुबान पारेको छ, तर त्यहाँ कहिले पनि मूल्य वृद्धिको कुराहरू यो यस्ता कुराहरू आउँदैन। बजार आफ्नो ठाउँमा चलिरहन्छ, बाढी आफ्नो ठाउँमा आइरहन्छ, किनभने त्यो प्राकृतिक नियम हो। प्राकृतिक नियमलाई कसले टार्न सक्छ? यसलाई नै बहाना बनाउँछ।
यो जुन बाणाबाजी बनाएर पटक पटक मूल्य वृद्धि हुन्छ नि, यो गर्नुपर्ने आवश्यकता चाहिँ हुँदैन होइन?
हजुर
यो साँच्चै उनीहरूले व्यवसायहरूले भने जस्तो तरकारी भनौँ या फलफुल भनौँ या त्यस्ता चाहिँ दैनिक उपभोग्य सामग्री अभाव भएकै चाहिँ हुँदैन होइन?
हुँदैन। मैले अहिले भर्खर होइन तपाईँको यहाँ मैले युरोपियन कन्ट्रीको मात्र किन कुरा गर्ने, भारत छिमेकी मुलुक भारत जहाँबाट तरकारी आउँछ त्यहीँ तपाईँको कहिले पनि यस्तो कुराहरू हुँदैन।
यो एउटा बढाउने बाना मात्रै हो।
त्यहाँ के हुँदैन र? हरियाणा जस्तो, पन्जाब जस्तो, तपाईँको उत्तर प्रदेश जस्तो अथवा अरुणाचल जस्तो अथवा तपाईँको पश्चिम बङ्गालका जो पहाडी जिल्लाहरूमा तरकारीहरू उत्पादन हुन्छ ती तरकारी काठमाडौँमा आउने हो। त्यहाँ कहिले पनि त्यो यो समस्या आएन। जहाँ बाढी पहिरोको ठुलो समस्या छ त्यहाँ कहिले पनि यो समस्या छैन। नेपालमा मात्र यो समस्या किनभने म यो तिनवटा जुन भने नि तपाईँको, एउटा तपाईँको भ्याटको कुरा, कर त तिरिराखेकै थियो नि, करलाई भ्याटमा लग्यो, त्यो पनि करै हो। भिएटीमा लानु र तपाईँको प्यानबाट भिएटीमा लानु त्यसमा केही फरक त होला, आफ्नो ठाउँमा छ। त सरकारले पनि किन लानु परेको त्यो पनि जस्टिफाई गर्न सकिएन होइन। अब भिसिटिएसै भनेको तपाईँको साह्रै राम्रो, तपाईँको भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भनेको व्यापारीहरूको लागि अत्यन्त उपयुक्त, यो आम उपभोक्तालाई होइन सर।
र व्यापारीहरू नै विरोधमा छन्।
अब व्यापारीले किन बुझेन त्यो त मैले थाहा छैन, म त भन्छु सरकारले बुझाउन सकिएन। सरकारले के भन्नु पर्थ्यो भने यो भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भनेको भन्सार बिन्दु अथवा उत्पादनको बिन्दुबाट बिल बिजक जुन दिन जारी हुन्छ, माने बिल बिजक लिएर त्यो ट्रक जुन दिन चाहिँ हिँड्छ त्यो दिनदेखि लागु हुन्छ। त्यो ट्र्याकिङ कम्प्युटर प्रणालीबाट गरिराखेको हुन्छ राज्यले। त्यो त आफैले गर्नु पर्थ्यो। व्यापारी जसले चाहिँ आयात गर्छ, जसले उत्पादन स्थलबाट त्यसले चाहिँ खरिद गरेर लिएर आउँछ, त्यो ती ठाउँबाट उसले आफैले गर्नुपर्ने काम राज्यले गरेको। राज्यले गर्दाखेरि के फाइदा भयो भने उसको आफ्नो राजस्व जो आउने हो त्यो आउने कहीँ गुम्दैन भन्ने कुराको उसलाई चाहिँ ग्यारेन्टी हुन्छ। तर सबभन्दा त ठुलो त अवसर त कसलाई थियो भने व्यवसायलाई थियो नि त। व्यवसायलाई के थियो भने मेरो माल हराउँछ कि भनेर चिन्तै लिनु परेन। बिलमा उल्लेख भएका माल आफ्नो घरसम्म, आफ्नो गोडामसम्म नआएसम्म त त्यो हेर्न पाइने भयो, ट्र्याकिङ भइरहेको हुन्छ। त्यो के भयो र? त्यसलाई सरकारले बुझाउनै सकेन, सरकारले अठ्याउनै सकेन। यो तिनवटा बहाना मैले अघि भनेका तिनवटा बहाना बाजीमा सरकारले नियमन पनि गर्न सकेन, नियन्त्रण पनि गर्न सकेन र आम उपभोक्तालाई, नागरिकलाई, नेपालका नागरिकलाई सरकारले बुझाउन सकेन कि मैले यो यो कुरा यसरी गर्न लागेको र यो गर्दाखेरि राज्यलाई यो फाइदा हुन्छ, व्यवसायलाई यो फाइदा हुन्छ, उपभोक्तालाई यो फाइदा हुन्छ भन्ने कुरा कतै पनि देखाउन सकेन।
अब यो महँगी जब जब बढ्छ, जब जब चरम एउटा पार गर्छ, तब तब अब सरकारमा बस्नेहरूले, जिम्मेवार निकायका अधिकारीहरूले पनि यो नियन्त्रण गर्दैनौँ कसैले भन्दा पनि भन्दैन, त्यो भन्ने कुरा पनि भएन।
हजुर,
सबैले यो नियन्त्रण हुन्छ, यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्छौँ भनेर भनिरहेका हुन्छन्, तर पनि यो कहिल्यै हुँदैन, अहिलेसम्म कहिल्यै भएको छैन। पटक पटक महँगी भएकै छ, मूल्य वृद्धि बढेकै छ, व्यवसायीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ काम गरिरहेकै छन्। यस्तो किन हुन्छ? यो सरकारले किन नियन्त्रण गर्न नसकेको होला, नियमन गर्न किन नसकेको होला, यो के कारण छ यसमा भित्री? तपाईँ 36 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, तपाईँको अनुभव बताइदिनुहोस् त।
यसको भित्री कारण मैले मेरो अनुभवले के भन्छ भने देशमा सरकार मात्र धेरै फेरेको होइन। अब यो 36 वर्षको मेरो यो उमेर मैले अधिकारकर्मीको रूपमा बिताएँ। यो 36 वर्षको दौरानमा मेरो विचारमा 36वटा सरकारभन्दा बढी भइसक्यो होला सरकार परिवर्तन। व्यवस्थै कतिवटा भयो भने तपाईँको पञ्चायतकालदेखि हेर्दै आएको हामी पञ्चायत, बहुदल अनि लोकतन्त्र भन्यो, गणतन्त्रबाट चारवटा त तपाईँको व्यवस्थै फरक खाइसक्यो। सङ्घात्मक शासन प्रणालीमा आइसक्यो, एकात्मक शासन प्रणालीबाट सङ्घात्मक शासन प्रणालीसम्म आइसकेको अवस्थामा हामीले एकात्मक शासन प्रणालीलाई हामीले जसरी चाहिँ हामीले बहिष्कार गरेका थियौँ अथवा हामीले जसरी चाहिँ त्यसलाई चाहिँ तपाईँको हटाएका थियौँ, त्यो के का लागि थियो भने यो केही सीमित व्यक्तिले भ्रष्टाचार गर्यो र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमायो, जनताले बोल्न पाएन, जनताको वाक स्वतन्त्र हरायो, जनताको मानव अधिकार हरायो भनेर न हामीले त हटाएको थियो। त अहिले के पायो त? हामीले जथाभावी त बोल्न पाइयो, हेर्नुहोस्, जथाभावी बोल्न पनि पाइयो, जथाभावी राजनीति गर्न पनि पाइयो। अर्थात् हामीले के मात्र बाँकी, बालुवाटार, सम्मान्य प्रधानमन्त्रीज्यू बस्नुहुने निवास बालुवाटार बेचेको समय हेर्नुपर्ने अवस्था आयो।
हरेक कुरामा जथाभावी भयो,
योभन्दा दुर्भाग्य के होला? कुन दिन सिंहदरबार पनि बेचिसकेको छ भनेर सुन्नु पर्यो भने त्यो अब ताजो मान्नु पर्दैन। यो अवस्थामा हामीले हेऱ्यौँ, बजारको स्थिति पनि यही कुरामा अडिया छ। अर्थात् तपाईँलाई मैले भन्न खोजेको के छ भने हामी विकासतिर होइन, सुधारतर्फ होइन, हामी विकृततर्फ हामी अगाडि बढ्दै गयौँ, हामी विस्थापनतिर अगाडि बढ्दै गयौँ। के का लागि भने केही सीमित नेतृत्ववर्गले पैसामा आँखा गाडेकोले, सम्पत्तिमा आँखा गाडेकोले, लोभ लालच पलाएकोले, भ्रष्टजन्य क्रियाकलापमा हुर्किने एउटा वातावरण उनीहरूले नै आफूले सिर्जना गरेकोले आज देश र जनता आज अत्यन्त अप्ठ्यारो परिस्थितिमा आएको छ।
मुख्य कुरो नै यही हो।
मुख्य कुरो नै यही हो। तपाईँ आफै भन्नुहोस् न, कालीमाटी तरकारी तथा फलफुल विकास समिति भनेको आम नागरिक उपभोक्ता, यो उपत्यकाको आम उपभोक्ताको हितको लागि बनाइएको तरकारी बजार थियो विगतमा। यो पनि पञ्चायतकालमा बनाएको। त्यो बेलामा हामीले त्यो बेला पनि भन्दै आएका थियौँ, तरकारी बजारलाई व्यवस्थित गर्नु पर्यो, त्यहाँ सीमित व्यक्तिको उपस्थिति रह्यो भनेर भनेको थियो। आज सीमित होइन, असीमित व्यक्तिको उपस्थिति रह्यो, तर को भने बिचौलियाहरू। त्यहाँ बिचौलियाहरूको चलखेलले गर्दाखेरि त्यहाँको प्रशासकले न काम गर्न सकेको छ, न त तपाईँको नेतृत्वले केही गर्न सकेको छ। स्वयं मन्त्रीज्यूले 2 वर्ष, झन्डै 2 वर्ष अगाडि होइन, 2 वर्ष अगाडि यही बहालवाला मन्त्रीज्यूले अनुगमन गर्दाखेरि के भेट्टाइयो भने पसल भाडाको हकमा 7 तहसम्मको तपाईँको बिचौलिया फेला पर्यो, तरकारीको हकमा 5 तहसम्मको बिचौलिया फेला पर्यो।
यथार्थमा उहाँले फेला परिसकेको भनेपछि राज्यले फेला परेको, सरकारले फेला परेको, हामीले भनिरहनै परेन।
भनेपछि बिचौलिया पनि दुई ढङ्गले आए, एउटा सटरमै 7 तह, अर्को तरकारी चाहिँ किसानकोबाट कालीमाटीसम्म आइपुग्दाखेरि उपभोक्तासम्म आउँदाखेरि 5 तह।
हामीले हरेक दिन उपभोक्तासम्म आउँदाखेरि, उपभोक्तासम्म दिँदाखेरि त्यहाँबाट 5 त यसरी तपाईँको मैले केन्द्रीकरण गरेँ यो तरकारी। म राजनीतिक कुरा गर्दिनँ, आम उपभोक्ता आजको मितिमा भोगिराखेको, मैले 36 वर्षदेखि भोगिराखेको समस्या हिजो जे थियो आज पनि त्यही छ परिस्थिति।
भनेपछि किसानले त त्यो हामीले उपभोक्ताले जुन मूल्य तिर्छ नि त्यसको त थोरै प्रतिशत पनि नपाउने रहेछ किसानले, होइन?
तपाईँ सुन्नुहोस्, आजको म भन्छु आजको मूल्यको कुरा गर्दा आज कालीमाटी तरकारी फलफुल विकास समितिले खुद्रा मूल्य तपाईँको यो गोलभेडाकै कुरा आज 105 रुपियाँ मूल्य तोकेको छ आजको।
यो के हुन्छ, यो स्पष्ट बताइदिनुहोस् न, प्रक्रिया के हुन्छ ल? 105।
आज मैले तपाईँसँग कुरा गरिराखेको बेलामा 105 रुपियाँ है। अनि तपाईँको भारतीय गोलभेडा पनि 105 रुपियाँ, सानो गोलभेडा 85 रुपियाँ तोकेको छ। मैले गोलभेडाको कुरा गरेँ है। तपाईँको रातो आलु 65 रुपियाँ छ होइन त, रातो आलु तपाईँको अझ चाहिँ 65 रुपियाँ छ। अनि आलु अर्को चाहिँ तपाईँको 55 रुपियाँ छ मूल्य तोकेको। तर म तपाईँलाई भन्छु, मैले तपाईँलाई यहाँ डाटा पनि ल्याएको छु। गोलभेडा मैले त्यही भन्नु लागेको, गोलभेडाको मूल्य ठुलोको चाहिँ 30 रुपियाँ पनि पाएको छैन किसानले।
किसानले कति पाउँछ भन्ने कुरा? किसानले, उपभोक्ताले बजारमा 105 रुपियाँ तिर्दा किसानले 30 रुपियाँ पनि पाउँदैन,
हजुर हजुर पाएको छैन। आलु तपाईँको आलुमा अलिक बढी पाएको छ, 25देखि 30 रुपियाँसम्म पाइराखेको अवस्था छ। बोडी तपाईँको 10 रुपियाँ है, तपाईँ 10 रुपियाँ।
10 रुपियाँ किलो।
करेला तपाईँको 50 रुपियाँ बढीमा, मैले बढीको कुरा बढीमा पाउने। घेरौँला 50 रुपियाँ बढीमा पाइरहेको तपाईँको। फर्सी 50 रुपियाँ, मैले बढी मात्र अझ बढी भनेको कतिको पाएको त छ नि। त्यसमा पनि तपाईँको 6-6 महिनासम्म किसानले भुक्तानी पाउँदैन।
6 महिनासम्म अझ।
सर्वसाधारण किसानको कुरा गरेको मैले। यो अवस्था छ देशमा अहिले। बिचौलियाले कति खेलेको छ भने यो एउटा डाटा, यो प्रेमलालले बनाएको डाटा होइन, कालीमाटीले बनाएको डाटा। अनि मैले चाहिँ मेरो जिल्ला कमिटीहरू मार्फत तपाईँका औँडासम्ममा मैले सङ्ग्रह गरेको मूल्यको सूची मैले तपाईँलाई भने। यो अवस्था
भनेपछि 105 रुपियाँ मूल्य छ, यहाँले भन्नुभयो किसानले 30 रुपियाँ पनि पाउँदैन भनेपछि त झन्डै 350% चलखेल भयो।
पाउँदैन। सही कुरा। तपाईँले 200% भन्नु, यहाँ हेर्दाखेरि त 300% छ।
कहाँ जान्छ यो, कहाँ जान्छ यो किसान र उपभोक्तासम्मको ग्यापको चाहिँ 300 भन्दा बढी प्रतिशत भयो यो।
किसान र उपभोक्ता बिचको ग्याप चाहिँ 300%को छ, बढी प्रतिशत छ।
कहाँ जान्छ यो पैसा?
यस्तो छ, म तपाईँलाई नै त्यो तह नै भनिदिन्छु। सबभन्दा पहिले सर्वसाधारण किसान भयो, त्यसपछि त्यो सङ्ग्रह गरेर किसानबाट सङ्ग्रह गरेर ल्याउने एउटा सङ्कलन केन्द्र हुन्छ, 2 तह। त्यसपछि त्यहाँबाट ल्याउने एउटा अर्को तह हुन्छ ढुवानी व्यवसायी, 3 तह। त्यसपछि कालीमाटीमा प्रवेश गर्छ, थोक विक्रेता कहाँ जान्छ, 4 तह। अनि त्यसपछि खुद्रा विक्रेता कहाँ जान्छ, 5 तह, होइन। अनि त्यसपछि बल्ल उपभोक्तासम्म पुग्दाखेरि 6 तह हुन्छ, अझ 5 तह पनि होइन, उपभोक्तासम्म पुग्दा 6 तह हुन्छ।
छ त।
यसरी 6-6 तहसम्म यो हुँदाखेरि अब तपाईँ आफै भन्नुहोस् न, 30 रुपियाँमा अब कालाबजार ऐनलाई नै हामीले चाहिँ मान्यता दिएको भए तापनि 30 रुपियाँमा किनेको कुरा सङ्कलन केन्द्रमा केन्द्रले बेच्यो अरे 20% बढाएर, किनभने कानुनले 20% त छुट दिएको छ। अधिकतमकै कुरा गरौँ, 3 दुना 6 रुपियाँ जोडियो, 36 रुपियाँ भयो। अनि तपाईँको फेरि चाहिँ त्यो ढुवानीले जोड्यो 36 रुपियाँमा, फेरि चाहिँ तपाईँको 7 रुपियाँ जोड्यो, एकछिनलाई मानौँ 43 रुपियाँ भयो, होइन। अनि 43 रुपियाँबाट कालीमाटी पुग्यो थोक विक्रेता कहाँ, त्यसमा फेरि 20% जोड्यो, 8 रुपियाँ 8.5 रुपियाँ जोड्यो, ल 50 रुपियाँ भयो, होइन, 50 51 रुपियाँ भयो भनौँ न। अनि त्यसपछि तपाईँको खुद्रा विक्रेता कहाँ आयो, अर्को 20% जोड्यो, 10 रुपियाँ जोड्यो, 60 रुपियाँ भयो, होइन। अनि त्यसपछि तपाईँको खुद्रा विक्रेता उपभोक्ता कहाँ छ भने खुद्रा विक्रेताले फेरि अर्को चाहिँ 60 रुपियाँ 6 रुपियाँ जोड्यो अथवा 12 रुपियाँ जोड्यो, 72 रुपियाँ पो भयो त। 105 रुपियाँ त हुनु हुँदैन थियो नि। मैले अधिकतमकै कुरा गरिरहेको छु, अधिकतमकैमा कुरा गर्दाखेरि पनि
ए यति छ त हुँदा पनि अहिले गोलभेडाको मूल्य 76 रुपियाँ हुनुपर्थ्यो।
मूल्य अधिकतम त्यो अधिकतम 70 रुपियाँ हुनु, 70 72 रुपियाँ जति हुनु पर्थ्यो।
भनेपछि त हामी त कति तिरेका छौँ भने अझ पनि हामीले 23 रुपियाँ त बढी तिरिरहेछौँ। यत्रो कालोबजार भइरहेछ। यो यथार्थ कुरा, यथार्थ आजको मूल्यको विश्लेषण गर्दाखेरि पनि यथार्थ रूपमा 23 रुपियाँ हामीले बढी तिरिरहेछौँ। अधिकतम मैले कुरा गरिरहेको छु मूल्य राखेर। तपाईँको यति यो त ब्रह्मलुट हो, आम उपभोक्तामाथि आम कृषकमाथि ब्रह्मलुटै हो। यो त कपडा निचोड्यो भने सायद कपडा त धुँदा धुँदै पर्छ होला। हाम्रो गोजी कति रित्तियो होला। यो अवस्थामा छँदाखेरि पनि राज्य चुप्पो लाएर बसेको छ। हाम्रो मूल्य वृद्धि दर अहिले कति भनेको छ भने 8.5 करिब 5.5 भन्दा बढी हुँदैन। गत साल 4.5% मात्र भनेको थियो, 8.5 पुग्यो। म त योपालि पनि त्यही हाराहारीमा पुग्छ भनेको छु, किनभने अहिलेको तरकारीको कुरा त यो छ। योपालि धानको उत्पादन देशीभरिको हिसाबमा तपाईँको औसत 30-35% भन्दा बढेको छैन। गत साल 90% उत्पादन हुँदाखेरि त तपाईँको 32 अरबको हामीले चामल आयात गर्नु पर्यो भने योपालि औसत 30-35% भन्दा बढी धान उत्पादन भएकै छैन। यो अवस्थामा चामलको मूल्य कति पुग्ला? हामीले अहिले नै
अब यो यहाँले जुन भन्नुभयो नि 6-7 तहसम्म चाहिँ तरकारी त्यो तह तह हुँदै आउँदाखेरि यो अहिले उपभोक्ताले चर्को मार तिर्नु परेको छ उपभोक्तालाई।
हजुर हजुर
अब यो तह चाहिँ कति हुनुपर्थ्यो खासमा? यो कसरी व्यवस्थित गर्ने, सरकारले के गर्नुपर्छ, कति भत्काउने हो, कति नयाँ बनाउने हो?
त अधिक होइन, त अधिक म संक्षिप्तमै भन्छु, त 4 त हुनुपर्छ, अधिकतम 4 बढीमा अधिकतम 4 त हुनुपर्छ।
अब बढीमा बढीमा।
1 सर्वसाधारण किसान, 2 थोक विक्रेता, 3 खुद्रा विक्रेता, 4 उपभोक्ता। योभन्दा बढी हुनु हुँदैन। यो ढुवानी सुवानी सङ्कलन केन्द्र भनेको त उसको यो थोक विक्रेताको काम हो अथवा चाहिँ सर्वसाधारण उपभोक्ता किसानको काम हो। किनभने किसानले आफ्नो माल वस्तु जो उत्पादन गर्छ त्यो वस्तु कसलाई दिनुपर्छ भने थोक विक्रेतालाई दिनुपर्छ। थोक विक्रेताले त्यो ढुवानी सुवानी गरेर लिएर आउने काम त उसको हो नि। अर्को एउटा व्यवसाय खडा गर्ने, ढुवानीलाई पनि एउटा व्यवसायको रूपमा राखेको छ, खडा गरेको छ, उनीहरूले त्यही गरिरहेछ।
तर यहाँ त ढुवानीलाई पनि एउटा व्यवसायको रूपमा खडा गरियो।
जसले गर्दाखेरि अहिले बजार तपाईँको 6 तहमा पुगिरहेछ। 4 तहमा पुगेपछि तपाईँ आफै विचार गर्नुहोस्। म फेरि पनि मूल्यकै कुरा गर्नु, 30 रुपियाँ एउटा कुरा गरौँ, तपाईँको गोलभेडाको मूल्य 30 रुपियाँबाट थोकसम्म आयो, उसले 6 रुपियाँ बढायो, 36 रुपियाँ बढ्यो, 36 रुपियाँबाट फेरि 60 रुपियाँ जोड्यो, खुद्रा कहाँ पुग्यो 43 पुग्यो। 43ले फेरि अर्को चाहिँ तपाईँको 7 रुपियाँ के अरे 8 रुपियाँ जोड्यो, 8.5 जोड्यो, 51 रुपियाँ पुग्यो अथवा 50 रुपियाँ पुग्यो। उपभोक्ताले कतिमा पायो? 30 रुपियाँको माल 50 रुपियाँमा त घरसम्म पुग्यो नि, 105 त तिर्नु परेन नि, होइन? तर अहिले के भइरहेछ भने तपाईँको 6 त 7 त भएको कारणले अहिले चाहिँ अधिकतम रूपमा हामीले त त्यत्रो परिरहेको छ। त्यसमा पनि फेरि 23 रुपियाँ त कहाँबाट किन बढी लियो भने हिसाबै छैन।
यो तह चाहिँ आपूर्ति मन्त्रालय अथवा सरकार सम्बन्धित निकायहरूले भत्काउन किन नसकेको?
यो वास्तवमा भड्काउन नसके।
यो यति बलियो छ, यो तह यति बलियो छ, कसरी कसरी?
होइन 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 होइन, बलियो छ, बलियो छ, सरकार गिर्छ। के कुरा गर्नुभएको तपाईँको? बलियो मात्र होइन, सरकार गिर्छ। भारतमा भएको भए तपाईँको मूल्य बढेकोमा चाहिँ सरकार गिर्थ्यो। प्याजमा 5 पैसा मात्र बढेको बेलामा कुनै दिन हरियाणाको सरकारले राजीनामा दिनु परेको थियो। हरियाणा सरकारले 5 पैसा मात्र, 1 किलोमा 5 पैसा प्याजमा भाउ बढाएर राजीनामा दिनुपर्ने अवस्था आएको थियो। खुर्सानी 50 पैसा मात्र बढेको बेलामा राजीनामा दिनु परेको अवस्था थियो। त्यहाँको कुरा गर्ने। यहाँ तपाईँको भाउ घटाउने अथवा चाहिँ यो तह घटाउनेमा चलखेल गर्न थाल्यो भने सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ,
सरकार चाहिँ नगिर्ला, 2/3 बहुमतको छ, मन्त्रालय चाहिँ अप्ठ्यारोमा पर्छ।
अप्ठ्यारामा पर्छ, परेकै छ।
ए
मैले भन्नु खोजेको के छ भने त्यो कसले चलाइरहेछ भने यो सर्वसाधारण किसानको नाममा व्यवसायी, ढुवानीको नाममा व्यवसायी, यो थोक बिक्री नाममा व्यवसायी र अर्को खुद्रा व्यवसाय नाममा व्यवसायी जो बसेको छ त्यो जम्मै फलानो पार्टीको झन्डा बोकेकाहरूको नेतृत्वमा छ।
भनेपछि यहाँ राजनीतिक दलहरूले सोच्नुपर्ने अवस्था आयो, सुधार गर्नुपर्ने अवस्था आयो होइन?
होइन, त्यो तपाईँको त्यो कहीँ जानु परेन। कालीमाटीमा तपाईँ एकताल जानुहोस् न, यो प्रेमलाल महर्जनले यो चाहिँ त्यसै हावादारी गफ गरिरहेको होइन, सरकारले जस्तै हावादारी गफ गरिरहेको छैन।
प्रेमलाल महर्जनले भनेको कुरा तपाईँ एकतालि नपत्या हेर्न जानुहोस्, कालीमाटीमा तपाईँको त्यहाँ ब्यानरहरू हेर्न जानुहोस्, त्यहाँ साइनबोर्डहरू हेर्न जानुहोस्, व्यवसायहरूको नाममा, मजदुरको नाममा त्यहाँ जो ब्यानरहरू राखेका छन्, साइनबोर्डहरू राखेका छन्, त्यो हेर्न जानुहोस्, तपाईँलाई प्रश्न हुन्छ। झन्ना बकेका व्यवसायीहरू, झन्ना बकेको हो किसान र सर्वसाधारण किसान होइन है, त्यो व्यवसाय किसानहरू जो सङ्कलन केन्द्रको नाममा छ, जो व्यवसाय किसान नाममा बसेको छ। यसरी तपाईँको बसेपछि कसलाई हटाउन सक्ने, कसलाई हटाउन सक्ने? उल्टो मन्त्रीलाई गोलबेडाले हानेको होइन भने, मन्त्रीलाई गोलबेडाले हानेको त अहिले पनि छ। एउटा महान क्रान्तिकारी म योद्धा भनेर जनयुद्ध लडेर आएको मन्त्रीलाई त गोलबेडाले हान्दो रहेछ। ऊदेखि सारा मान्छे त तर्सिनु पर्नेमा, सारा व्यवसाय तर्सिनु पर्नेमा उल्टो त्यही चाहिँ क्रान्तिकारी नेतालाई तपाईँको गोलबेडाले हानिदियो।
अब हामी अन्त्यमा छौँ, एकदमै निष्कर्षमा, अन्त्यमा भनिदिनुहोस् न, 1 2 3 के गर्नुपर्छ, के हुनुपर्छ ताकि यो चाहिँ तह पनि भत्कियोस् र वास्तवमा उपभोक्ताले सही मूल्यमा चाहिँ आफ्नो घर भात भान्साको लागि तरकारी उपभोग्य सामग्री पाउन् र किसानले पनि उचित मूल्य पाओस्, यतापट्टि व्यवसायहरूको पनि रक्षा होस्, के गरिनुपर्छ छोटोमा भनिदिनु त अन्त्यमा।
अनि तपाईँको हजुर तिनवटा कुरा गर्छ। सबभन्दा पहिले सरकारले वैकल्पिक बजारहरू निर्माण गर्नुपर्छ। कालीमाटी मात्र होइन अथवा अन्य अरू एउटा कुनै होइन, तपाईँको वैकल्पिक बजार निर्माण गर्नुपर्छ। सरकारले निर्माण गर्न खोजेको थियो नि तपाईँको मनोहरा फाँटमा, गर्न सक्यो, त्यो पनि राजनीतिकरण भइरहेछ। सुकुम्बासीहरू गएर कहाँबाट आयो कहाँबाट अडिङ्गालको गोलो आएर तपाईँको तन्नै बस्दै सिद्धियो। अहिलेसम्म कुनै पनि सरकारले छुन सकेको छैन। यो बाहुबली सरकारले कतिको गर्छ मैले अहिलेसम्म थाहा छैन। 2 वर्ष गइसक्यो, झन्डै 2.5 वर्ष गइसक्यो होइन, 2.5 वर्ष बाँकी छ। मैले यो सरकारले पनि गर्ला भन्ने थाहा छैन।
एक नम्बर वैकल्पिक अरू
यो एकदमै वैकल्पिक बजारहरू व्यवस्थापन गर्नुपर्छ। दोस्रो, यो बजारलाई व्यवस्थित गर्नको लागि अथवा सुधार गर्नको लागि सर्वसाधारण किसानबाट सिधै सरकारले खरिद गरेर अथवा सरकारकै आफ्नै खरिद केन्द्रहरू स्थापना गरेर, जसरी सरकारले तपाईँको दिदीसीले दुध सङ्कलन केन्द्रहरू आफैले बनाएको छ नि, धादिङमा बनाएको छ, काभ्रेमा बनाएको छ, मकवानपुरमा बनाएको छ, हेटौँ उसमा बनाएको छ, चितवनमा बनाएको छ, दिदीसीको आफ्नै छन्, ताप्लेजुङमा बनाएको छ, मेचीको धेरै जिल्लाहरू इलाममा बनाएको छ होइन, त्यसरी नै डडेलधुरासम्म बनाएको छ।
हो,
या यसरी जसरी सरकारलाई थाहा नपाएको होइन क्या, एउटा सार्वजनिक संस्थानले गर्न सक्छ भने अर्कोले गर्न नसक्ने होइन। यसलाई एउटा चाहिँ तपाईँको संयन्त्र नै तयार गरेर तरकारी सङ्कलन केन्द्रहरू स्थापना गर्ने, त्यो तरकारी सङ्कलन केन्द्रबाट आफैले सङ्कलन गरेर बजार, जुन अघि मैले वैकल्पिक बजारहरू भने, कमसेकम 6वटा महानगरपालिकामा व्यवस्था गरिदिउँ देशका, त्यो 6वटा महानगरपालिकामा वैकल्पिक बजारहरू निर्माण गर्ने, त्यो बजारमा त्यो पुर्याइदिने र त्यसपछि सरकारले आफूले ल्याएपछि आफूले मूल्य निर्धारण त गर्न सक्यो।
तेस्रो पनि छ,
तेस्रोमा सरकारले मूल्य नियमन गर्ने, सरकारले मूल्य नियमन गर्ने। एउटा राष्ट्रिय उपभोक्ता मञ्चले यसरी चाहिँ तपाईँको 1992 सन् 1992देखि अहिलेसम्मको मूल्य विश्लेषण गरेर बस्न सक्छ, जससँग स्रोत साधन जनशक्ति के पनि छैन हामीसँग, तर पनि हामी सक्छौँ र हामीले यति कुरा गर्न सक्छौँ कि दाबी साथ भन्न सक्छौँ कि तपाईँको 1992मा मन्सुली चामल हामीले 9 रुपियाँमा किनेको थियौँ भनेर हामी भन्न सक्छौँ। राज्यले भन्न सक्ने अवस्था छैन अहिलेको हकमा।
सन् 1992।
सन् 1992मा तपाईँको आम नागरिकले 9 रुपियाँ प्रति किलोमा मन्सुली चामल किनेको थियो, त्यो भन्न सक्ने हामीहरू छ। त्यही कारणले मूल्य नियमन एउटा पद्धति, एउटा संयन्त्र, एउटा सिस्टम तयार गरेको भए बजारको मूल्य स्थिति तयार हामीले जानकारी हुन्थ्यो र त्यो अनुसार बजारलाई नियन्त्रणमा ल्याउन सकिन्थ्यो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। आम उपभोक्ताको पीडा मर्कालाई अलिकति तपाईँको सम्बोधन गर्ने अवसर दिनुभएको म तपाईँलाई र हिमालय टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ पनि यहाँसम्म आएर यी आफ्ना विचारहरू राखिदिनु भयो उपभोक्ताहरूको पक्षमा, धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। उहाँसँग विशेष गरेर आज हामीले उपभोक्ता अधिकारका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। पछिल्लो समयमा चर्को मूल्य वृद्धि जसरी भइरहेको छ त्यसले आम उपभोक्तामा के असर परेको छ, यसको समाधान कसरी गर्न सकिन्छ आदि विषयमा। यससँगै आजका लागि कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउनेछौँ। नमस्कार।